हे विदेशमा आए पसिना बगाए, दुई पैसा कमाए, नहुने त मैले के गरेको छु र। घर छोडेर विदेशमा आएको छु, सम्झना सबैको ल्याएको छु, विदेश गएछ भनी काट्छन् मेरै कुरा। विदेशमा आए पसिना बगाए, दुई पैसा कमाए, नहुने त मैले के गरेको छु र। धन्यवाद। म क्रिस्चियन भइसकेपछि, मैले प्रभुलाई पाइसकेपछि होइन, मेरो मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर मैले उहाँ स्वीकार गरिसकेपछि जब मैले बाइबल पढ्न थालेँ, बाइबलमा एउटा पदमा लेखेको छ, अहिले मैले त्यो भुलेँ, कुन पदमा हो, दुई मालिकको सेवा हुन सक्दैन भन्ने जुन पद मैले फेला पारिसकेपछि मैले चाहिँ नि सेकुलर गीत गाउनलाई छोडेको हो। हे आमा येशूलाई खोज्दै छु, जीवनको बाटोलाई रोज्दै छु। हे आमा प्रभुलाई खोज्दै छु, मुक्तिको बाटोलाई रोज्दै छु, जीवनको बाटोलाई रोज्दै छु। मेरो प्रभु येशू राजा संसारकै ज्योति, मेरो प्रभु येशू राजा संसारकै ज्योति, तिमी नै हौ जीवन दिने, तिमी हिरा मोती, तिमी हिरा मोती। कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा। कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा, येशू छन् अनन्त जीवनमा।
नमस्कार, म सुनिल राज लामाको आज पनि त्यस्तै एउटा कुराकानी गर्नको लागि तपाईँ समक्ष उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ लोकगायक भीम परियार हुनुहुन्छ। उहाँ लोकगायक हुनुहुन्छ, शब्द सङ्गीत पनि उहाँ आफैले गर्नुहुन्छ र उहाँसँग गरिएको केही कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ र उहाँले कस्तो खालको गीत सङ्गीत बढी रच्नुहुन्छ, कस्तो शब्द लेख्नुहुन्छ, कस्तो बढी सङ्गीत गर्नुहुन्छ भन्ने बारेमा हामी केही कुराकानी गर्नेछौँ र केही गीतहरू पनि सुन्नेछौँ। स्वागत छ भीम परियारजी तपाईँलाई।
धन्यवाद।
विशेष गरी तपाईँ लोकगायक हुनुहुन्छ, तपाईँले यो गायन क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ कि छैन?
हजुर हजुर, अगाडि बढाइरहेको छु।
विशेष गरी कस्तो शब्दहरू तपाईँले सङ्गीत गर्नुहुन्छ, शब्दहरू कोर्नुहुन्छ, कस्तो खालको सङ्गीतहरू हाल्नुहुन्छ तपाईँले?
हजुर, विशेष गरेर मेरो शब्दहरू भन्नुपर्दा सिरियसली टाइपकै हुन्छन् होइन, किनभने अब संसारको गतिविधिमा चल्ने खालको भनौँ न, जुन अब जेनेरेसनले मागेको छ त्यही खालका शब्दहरू मैले कोर्ने गर्छु।
भनेपछि समाजले, अहिलेको जेनेरेसनले होइन, युवाहरूले, आमा दिदीबहिनीहरूले, दाजुभाइ दिदीबहिनीहरूले मागेको शब्दहरू चाहिँ कोर्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर।
के चाहिँ कोर्नु भएको छ त त्यस्तो अहिले?
अहिले अब तत्कालै भनौँ न, अस्ति भर्खर मैले एउटा गीत कोरेको छु है। अनि त्यसमा आमा र दिदीबहिनीलाई सम्बोधन गरेर अनि एउटा नारीले चाहिँ नि कतिसम्मको पीडा खप्नुपर्छ होइन, यो समाजदेखि लिएर आफ्नो घर परिवारदेखि लिएर इष्टमित्र नातागोतासम्मको भन्ने कुरा अब त्यसमै चाहिँ नि मैले समावेश गराएर लेखेको छु एउटा गीत। यो संसारी माहौलको गीत हो
जस्तै त्यो शब्दहरू अलिकति सुनाउनु पर्दा
जुन अहिले मैले।
कोर्नु भएको शब्द।
हजुर, शब्दहरू सुनाउनु पर्दाखेरि लय मार्फत सुनाउने कि अब?
लय मार्फत लय हाल्नु भएको छ भने लय सुनाउँदा झनै राम्रो।
हजुर, अब यसमा भन्नुपर्दा जुन चेलीले एउटा पोख्नुपर्ने जुन वेदना छ आफ्नो चाहिँ नि जन्मभूमि भनौँ न, जहाँ आफ्नो देशमा आफ्नो जन्मनु भयो होइन, हरेक सङ्घर्ष गरेर चाहिँ नि हुर्कनु भयो र आफ्नो गाउँघरमा चाहिँ नि जुन बाँच्न सक्ने अवस्थाको सिर्जना नहुँदाखेरि उहाँले चाहिँ आफ्नो जीवन गुजारा गर्नको लागि जुन परदेशी भूमि जानुपर्ने बाध्यता र गाउँघरका मान्छेहरूले चाहिँ कुरा काट्ने जुन प्रवृत्ति छ त्यसलाई समावेश गरेर बनाएको एउटा चाहिँ ऊ छ, त्यो म सुनाउन चाहन्छु है। हे विदेशमा आए पसिना बगाए, दुई पैसा कमाए, नहुने त मैले के गरेको छु र। घर छोडेर विदेशमा आएको छु, सम्झना सबैको ल्याएको छु, विदेश गएछ भनी काट्छन् मेरै कुरा। विदेशमा आए पसिना बगाए, दुई पैसा कमाए, नहुने त मैले के गरेको छु र। धन्यवाद।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाइरहनु भएको छ त?
अहिलेसम्म मैले
बजारमा कतिवटा?
दुईवटा बजारमा आइसकेको छ र बाँकी चारवटा गीत चाहिँ अडियो मात्रै तयार भएको छ,
भनेपछि भिडियो बन्न बाँकी छ।
भिडियो बन्न बाँकी छ। र अहिले विशेष भन्नुपर्दा जुन मैले सेकुलर गीतहरू जति पनि गाएँ, अहिले त्यो सेकुलर पाटोलाई छोडेर अहिले जब मैले परमप्रभुलाई पाएँ नि, त्यस पश्चात चाहिँ म प्रभुकै गीत मात्रै गाउँछु भन्ने सोच राखेर अगाडि बढिरहेको छु।
जस्तै प्रभु भन्नाले कस्तो खालको प्रभु?
हाम्रो जुन प्रभु येशू ख्रिस्ट मुक्तिदाता।
भनेपछि तपाईँ क्रिस्चियन हुनुहुन्छ,
हजुर, म क्रिस्चियन छु।
अनि क्रिस्चियन हुन थाल्नु भइसकेपछि क्रिस्चियन गीतहरू गाउन थाल्नुभयो हो?
हजुर हजुर हो, भन्नुपर्दा क्रिस्चियन
अनि उसो भए तपाईँ क्रिस्चियन भएपछि सेकुलर गीत गाउनु चाहिँ गल्ती हो त उसो भए?
गल्ती भन्दा पनि
कि तपाईँले गल्ती बुझ्नुभयो?
खोइ अब त मेरो बुझाइमा गलत हो अथवा के हो त म केही पनि जान्दिनँ। जब मैले म क्रिस्चियन भइसकेपछि, मैले प्रभुलाई पाइसकेपछि होइन, मेरो मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर मैले उहाँ स्वीकार गरिसकेपछि जब मैले बाइबल पढ्न थालेँ, बाइबलमा एउटा पदमा लेखेको छ, अहिले मैले त्यो भुलेँ, कुन पदमा हो, दुई मालिकको सेवा हुन सक्दैन भन्ने जुन पद मैले फेला पारिसकेपछि मैले चाहिँ नि सेकुलर गीत गाउनलाई छोडेको हो।
भनेपछि लेख्न त लेख्नु भइरहेको छ, कसैले गाउनुहुन्छ भने गाउन दिनुहुन्छ, तर अहिले चाहिँ क्रिस्चियन गीतहरू शब्द सङ्गीत भर्नु भएको छ अनि गाउनु पनि भएको छ तपाईँले।
लेख्न चाहिँ लेखेको छु। हजुर हजुर हजुर, गाएको पनि छु। अहिले दुईवटा गीत भर्खरै अब रेकर्डिङ भइसकेको छ। कति साथीहरूले त सुनिसक्नु पनि भयो होला होइन।
हाम्रो कतिजना दर्शकवृन्दहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, उहाँहरूलाई सुनाइदिनुहोस् न त।
जुन अहिले मैले रेकर्ड गरेको गीतहरू हुन्छ, म जुन अहिले बजिरहेको गीतहरू छ हाम्रो गुड न्युज एफएम लगायत अन्यहरूमा पनि बजाइरहनु भएको छ, त्यो गीत म गाउन गइरहेको छु, जुन हे आमा भन्ने गीत म प्रस्तुत गर्न गइरहेको छु है। हे आमा येशूलाई खोज्दै छु, जीवनको बाटोलाई रोज्दै छु। हे आमा प्रभुलाई खोज्दै छु, मुक्तिको बाटोलाई रोज्दै छु, जीवनको बाटोलाई रोज्दै छु। मेरो प्रभु येशू राजा संसारकै ज्योति, मेरो प्रभु येशू राजा संसारकै ज्योति, तिमी नै हौ जीवन दिने, तिमी हिरा मोती, तिमी हिरा मोती। कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा। कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा, येशू छन् अनन्त जीवनमा। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, क्रिस्चियन गीत यति मिठो मिठो लेख्नु हुँदो रहेछ तपाईँले है, एकदमै आशिषित भयो, हाम्रो दर्शकहरू धेरै आशिषित हुनुभएको छ। अर्को उहाँको गीत पनि सुन्न बाँकी नै छ, उहाँसँग गरेको कुराकानी त सुन्न बाँकी नै छ, उहाँको दुःख सुख सङ्घर्ष सुन्न बाँकी नै छ। तर हामीसँग समय अभाव भएको कारणले गर्दाखेरि हामी तपाईँबाट ओझेल पर्छौँ। तर तपाईँले भने यो च्यानल अथवा यो पेजलाई तपाईँले फलो गरिराख्नुहोस् अथवा भीम परियार अथवा हामीसँग कम्युनिकेसनमा बसिराख्नुहोस् भन्न चाहन्छौँ। जस्तै अब यो गीतलाई यति मिठो गीत छ, यो गीत म्युजिक भिडियो बनेको छैन, कसैले लगानी हाल्न चाहनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
ठिक छ, म खुसी छु होइन, किनभने परमेश्वरको राज्यको निम्ति यो गीत मैले कोरेको हुँ होइन। अब यसमा कोही अब हातमा हात मिलाएर परमेश्वरको राज्यलाई अगाडि बढाउनको निमित्त कोही अब सहयोगार्थ रूपले अथवा चाहिँ नि भनौँ न सहयोग चाहनुहुन्छ भने र परमेश्वरको महिमा लिन चाहनुहुन्छ भने अवश्य पनि म स्वीकार गर्दछु।
सहयोग गर्नुहुन्छ भने तपाईँलाई यो म्युजिक भिडियोको लागि यसमा मैले सहयोग गर्छु भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँले सहयोग गर्नुहोस् भन्न चाहन्छौँ। लोकगीतलाई उठाउनुपर्छ, किनभने लोकगीत भनेको हाम्रो लोक भाका हो होइन, नेपालीहरूको भाका हो, अनि यसलाई हामी माथि उठाउनुपर्छ भन्न चाहन्छौँ। अनि यतिन्जेलसम्मको लागि समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र हजुरलाई पनि विशेष धन्यवाद, किनभने तपाईँले अब तपाईँको मिडिया मार्फत होइन जुन मेरो जुन आवाजलाई सबै श्रोता सामु चाहिँ नि प्रस्तुत गर्ने जुन मौका तपाईँले दिनुभयो, छोटो अवधिमा भए पनि तपाईँसँग रहेर आफ्नो चाहिँ नि यथार्थ कुराहरू राख्न पाएँ, छोटो मिठो कुराकानी, यसको लागि धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छौँ। तपाईँले आवाज सुनिरहनु भएको छ होला बाहिरबाट, सुनिल सर छोटो, सुनिल सर छोटो भनिरहनु भएको छ, किनभने साँझ पर्न लागिसकेको छ, हामी धेरै टाढा जानुपर्छ, हामी वनको भित्तामा छौँ, यसकारण हामी ओझेल पर्छौँ। तपाईँ भने बस्दै गर्नुहोस्, यो पेजलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छौँ। हामी बिदा हुन चाहन्छौँ। धन्यवाद तपाईँलाई फेरि पनि है। अन्तिममा हस्, जय मसीह, नमस्कार।
धन्यवाद। जय मसीह र नमस्ते सबैजना। ज्योति तिमी नै हौ जीवन दिने, तिमी हिरा मोती, तिमी हिरा मोती, कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा। कुनै खोट छैन नि यो मनमा, येशू छन् अनन्त जीवनमा, येशू छन् अनन्त जीवनमा। धन्यवाद।